आधिकारिक रूपमा बेहुला बेहुली भइसक्नु भएको छ। तपाईँहरूलाई धेरै धेरै शुभकामना छ है मेरो तर्फबाट।
धन्यवाद चाहन्छु। आज यस्तो शुभ दिनमा हजुरहरूको साथ, मतलब मिडियाको साथ यताउति हजुरहरू सबैजना आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु।
बेहुला हुनुहुन्छ नि त।
मलाई त उहाँ पहिलादेखि नै एकदम राम्रो लाग्थ्यो होइन। मैले उहाँको चलचित्र होस्टेल 3 पनि हेरेको थिएँ अनि उहाँको डेब्युमै यति राम्रो काम देखेको थिएँ।
होइन, दिव्याजीप्रति पनि मतलब त्यस्तो भनौँ न, उहाँको प्रति पनि मेरो रेस्पेक्ट अलग छ, मभन्दा जे भने सिनियर आर्टिस्ट हुनुहुन्छ है। एन्ड मतलब मुभीको अनुसारले, मुभीको हिसाबले यताउति भनौँ न, अनि एकदम उहाँसँग काम गर्न पनि एकदम रमाइलो हुन्छ जस्तो लाग्छ है।
त्यो चाहिँ केही भन्नै मिल्दैन अहिले होइन, अघि पनि भनिहाल्यो। अब हामी चाँडै फ्लोरमा पनि जाँदैछ र अब हामीले के कस्तो गर्यो भने चाहिँ त्यो भदौ 12 गते नै हजुरहरूले चाल पाउनुहुन्छ।
त्यही त, जोडी मिलाउनुमा सबैभन्दा ठुलो हात तपाईँकै हुन्छ होला फिल्ममा।
मेबी हुन नि सक्छ, हुन नि सक्दैन, त मैले पो भएर आउँछु कि त्यहाँ पनि छ नि फेरि।
बेहुलीलाई तपाईँले एक्सेप्ट गर्नुभयो।
एकदम है राम्रो क्वेसन सोध्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई पनि। अनि अब एक वर्ष मैले ग्याप लिनुको कारण चाहिँ अलि हतारमै यताउति गरेर हरेक मुभीहरू है मतलब विषयवस्तु नहेरिकन गर्न थाल्यो भने पछि आफूलाई नराम्रो हुन्छ कि जस्तो पनि फिल भयो होइन। अनि होस्टेलभन्दा अलिकति डिफ्रेन्ट टाइपको मुभी, अलिकति भनौँ न, अलि भनौँ न फ्यामिली ड्रामा सब कुरा भएको मसलादार टाइपको मुभी चाहिँ गर्न मन थियो। अनि त्यही भएर पनि अब शशाङ्क सरहरूसँग काम गर्न पनि हाम्रो यो जुन टिम छ यो टिमसँग काम गर्न पनि अलिकति मलाई सहज फिल हुन्छ, अलिकति इजी फिल हुने भएर चाहिँ उहाँहरूले आफै इजी फिल गराइदिनुहुन्छ। अनि त्यो भएर पनि मैले चाहिँ बेहुलीलाई एक्सेप्ट गरेँ। अनि स्टोरी एकदमै राम्रो छ, एक वर्ष कुरेको छु, केही कारणले कुरेको होला है। एकदम राम्रो छ स्टोरी, स्टोरी राम्रो भएर मैले रोक्नै सकिनँ आफूलाई। एन्ड त्यही हो, आशा छ हाम्रो भदौ 12 गते जुन रिलिज मिति राखेका छौँ, त्यसमा सबैजनाले हजुरहरूले पनि लगायत सम्पूर्ण अडियन्सहरूले हामीलाई यसरी नै साथ दिनुहुनेछ। Thank you so much.
हामीले सुनेको चाहिँ कुलबय चाहिँ विशेष स्टोरी भन्दा पनि कहिलेकाहीँ चाहिँ आर्थिक कुराहरू पनि नमिल्दाखेरि स्क्रिप्टहरू रिजेक्ट गर्ने गरेको भन्ने पनि सुनेको छ। के छ, कुलबयले बेहुलीबाट कति रकम लिएका छन् त?
रकम
पारिश्रमिक।
उहाँले दिँदा।
ओहो, नहल्ले नगर नि यार, छ्या।
पारिश्रमिक त्यस्तो, पारिश्रमिकमा त्यस्तो पनि छैन होइन, त्यस्तो छैन, मतलब पारिश्रमिकको त्यस्तो खाँचो चाहिँ पर्दैन जस्तो छ कुलुवाले। त्यति पारिश्रमिक त्यस्तो छैन, म विषयवस्तु हेर्छु, नत्र पारिश्रमिक दिने मान्छेहरू यताउति भनौँ न आउने मान्छेहरूसँग धेरै सहकार्य गर्न सकिन्थ्यो होला। तर मैले विषयवस्तु चुज गरेँ, आफ्नो टिम चुज गरेँ, एउटा भनौँ न दाजुभाइको एउटा जुन ट्रस्ट छ हामीहरू बिच एउटा टिमसँग, त्यो चुज गरेको छु। अनि त्यहीलाई नै लिएर त्यही कुरा पर्दामा उत्रिन्छ जस्तो लाग्छ। जुन हाम्रो काम गर्ने शैली यताउति हाम्रो सरहरूले जुन सहज तरिका बनाउनुहुन्छ त्यही कुरा नै पर्दामा आउँछ जस्तो लाग्छ। एन्ड एकदम खुसी लाग्छ, कामभन्दा पैसाभन्दा पनि हाम्रो टिम यस्तो राम्रो टिम छ। म दिव्यासँग काम गर्न पाएको छु, मेरो दाइ पदम दाइ सिक्किमबाट आउनुभएको छ होइन, फेरि एन्ड भाइ भनेर आउनुभएको छ, त्यसैले त्यही नै भन्न चाहन्छु।
ओके, अब कता गयो,
शशाङ्क सर के भन्नुहुन्छ यो विषयमा, पारिश्रमिक विषयमा?
कहाँ गयो यार?
पारसले भन्दैछ होइन,
पारसलाई पारिश्रमिक नै नदिएर काम गराउँदै हुनुहुन्छ यहाँ
अब यस्तो है, उसले अब मिलाएरै बुझ्नु।
कि त पर्सेन्टमा हो?
पारसलाई हामीले भनौँ न, कस्तो भन्दा उसले अब हाम्रो प्रोजेक्टमा चाहिँ जुन तरिकाले भनौँ न फर्स्टमा पनि हामीले सपोर्ट गरेका थियौँ, उसले कहिले पारिश्रमिकको कुरै गर्दैन। उसले बिचमा पनि तपाईँहरू भनौँ न एउटा यति हाई एमाउन्ट पनि अफरहरू भएको थियो भनौँ न, कति हाम्रो थ्रुबाट आएको होला, उसले कहिले पनि त्यो मनी भन्ने कुरालाई पैसालाई उसले सेकेन्डरीमा राख्छ।
सुषमा, एउटा यो समात त।
जहिले पनि स्क्रिप्टलाई नै उसले होइन मेन प्रायोरिटीमा राख्ने गरिरहेको छ।
एकछिन समात्देऊ ल। ए ल,
अनि लकिली भनौँ हामीले पनि बिचमा होस्टेलभन्दा अगाडि एउटा प्लान गरिरहेको बेलामा बेहुली जुऱ्यो अरुण सर र मानव सरको राम्रो स्क्रिप्टमा। अनि पारिश्रमिकको कुरा चाहिँ अब एउटा म्युचुअल अन्डरस्ट्यान्डिङमा केही छ, तर एउटा कुरा के बुझ्नु भन्दा पारसले कहिले पनि मलाई यति चाहिन्छ भनेर कहिले पनि भन्दैन उसले। बरु स्क्रिप्टलाई राम्रो बनाऊँ, मेकिङ राम्रो बनाऊँ होइन, त्यो अनुसार हामीले टिम पनि सेटअप गरेको छौँ। तर अब पारिश्रमिकको कुरा अब आफै मिलाएर बुझ्नु होला।
ओके, अब
पारसजीलाई मेरो प्रश्न होइन, शशाङ्कजीप्रतिको विश्वास हो कि तपाईँले यो स्क्रिप्ट पनि पढ्नु भएको छ?
भनौँ न अब एकचोटि अब सरहरूले मलाई होस्टेल 3मा यस्तो विश्वास गरेर, हाम्रो माधव सरले, हाम्रो शशाङ्क सरले यस्तो विश्वास गरेर मलाई यहाँसम्म पुऱ्याइदिनु भयो। मतलब स्क्रिप्ट सुने त्यति, त्यसपछि चाहिँ मलाई के भएको थियो भन्दाखेरि सरहरूको चाहिँ एउटा एक लेभलको चाहिँ हुन्छ है भन्ने चाहिँ मैले चाहिँ सोचेर हिँडेको हुन्छ त्यो चाहिँ। अनि पछि मैले स्क्रिप्ट सुनेँ, स्क्रिप्ट सुन्दाखेरि झन् वाउ फिल भयो आफूलाई है, झन् अब रमाइलो रहेछ, यस्तै टाइपको मलाई गर्न मन थियो भन्ने कुरा आयो। त्यसपछि अनि अझै भनौँ न अब यस्तो फिल्ममा सङ्गीत पनि मिठै हुन्छ होला भनेर चाहिँ हाम्रो अर्जुन सरको झन् भयो होइन। त्यसपछि त मैले अनि भनौँ अब राम्रो बन्छ होला मुभी भन्ने फिल भएर आफूलाई विश्वास पनि अब शशाङ्क सरहरूलाई पनि प्लस हाम्रो अर्जुन सरलाई पनि माधव सरलाई पनि सम्पूर्ण जति पनि हुनुहुन्छ। सङ्गीत अस्ति मैले त्यो एउटा एक लेभलको स्याम्पल भनौँ न बनाउनु रेड तयार गर्नुभएको रहेछ अर्जुन सरले। एउटा म्युजिकले पनि मलाई तानेको जस्तो लाग्छ है, एउटा गीत सङ्गीत पनि भनौँ न म आफै पनि गीत सङ्गीत पनि गरेर आएको हुन्छु है। अनि गीत सङ्गीत पनि यो राम्रो छ जस्तो लाग्छ, यो मुभी एकदम दामी लागेको थियो मलाई, अनि त्यो कुराले पनि तान्यो। विश्वास त म गर्छु सबैलाई भनौँ न, विश्वास नै गरिरहेको हुन्छु। एन्ड हाम्रो पदम दा सबै एउटा पुरानो टिम भएर पनि अझै काम गर्नु अझै रमाइलो हुन्छ कि जस्तो भयो।
त्यो त बेहुलीमा फरक भूमिका फरक भूमिका भनिराख्नु भएको छ, म फरक अवतारमा देख्न पाउनुहुन्छ भन्नुभएको छ, के छ त फरक बेहुलीमा तपाईँको चाहिँ?
अब होस्टेलमा अलिकति सोझो भयो यताउति थियो, यसमा अलिकति नटी पो हुन्छ कि
दिव्याजी देखेर हो कि के हो? दिव्याजी भएर हो?
होइन। त्यो दिव्याजीप्रति पनि मतलब त्यस्तो भनौँ न, उहाँको प्रति पनि मेरो रेस्पेक्ट अलग छ, मभन्दा जे भने सिनियर आर्टिस्ट हुनुहुन्छ है। एन्ड मतलब मुभीको अनुसारले, मुभीको हिसाबले यताउति भनौँ न, अनि एकदम उहाँसँग काम गर्न पनि एकदम रमाइलो हुन्छ जस्तो लाग्छ है। हजुर, मुभीको हिसाबले।
दिव्याजीलाई नै सोधौँ न त, अब बेहुली भनेको छ, फिल्मको नामै बेहुली, अहिले आफै पनि बेहुली जस्तै भएर आउनुभएको छ होइन? रिलमा त बेहुली हुँदै हुनुहुन्छ, रियलमा चाहिँ के छ प्लानिङ बेहुलीको?
रियल त्यो चाहिँ अलिक पछि नै छ अहिले होइन, अब यसो अलिक पछि नै छ, मैले प्लान गरेको छैन बेहुली गर्ने।
ओके, कुलबोई चाहिँ तपाईँलाई कस्तो लाग्थ्यो, कसरी हेरिराख्नु भएको थियो? अब कुलबोईसँग I think कुलबोई चाहिँ तपाईँको बेहुला हुँदै हुनुहुन्छ क्या अहिले चाहिँ?
अहिले बेहुला हुनुहुन्छ तपाईँको भन न, अहिले बेहुला हुनुहुन्छ नि त।
मलाई त उहाँ पहिलादेखि नै एकदम राम्रो लाग्थ्यो होइन। मैले उहाँको चलचित्र हस्टेल 3 पनि हेरेको थिएँ अनि उहाँको डेब्युमै यति राम्रो काम देखेको थिएँ, सो म एकदम एक्साइटेड थिएँ उहाँसँग काम गर्न।
ओके, फर्स्ट अफ अल त कङ्ग्रेचुलेसन्स सबै टिमलाई र अर्जुन सरलाई म प्रश्न सोध्न चाहन्छु। तपाईँलाई चाहिँ एउटा हुन्छ नि, एउटा छुट्टै पहिचान छ क्या तपाईँको। अब यो चाहिँ एउटा भार हुन्छ नि।
भइसके पछाडि मैले त्योभन्दा पछाडि लगत्तै कोरोना आयो। कोरोना भएपछि म 3 वर्ष अस्ट्रेलियामा नै बस्नु पर्यो। अनि चलचित्र क्षेत्रको म प्रतिको लगाव त मेरो लगाव त सधैँ नै थियो, तर त्यो आउनको लागि पनि एउटा राइट टिम र राइट कथावस्तु हुनुपर्छ। त्यो कारणले गर्दाखेरि चाहिँ म 3-4 वर्ष पछाडिबाट चाहिँ भनौँ विगत 2 वर्षदेखि चाहिँ म चलचित्रमा आउनको लागि तयारी गरि नै राखेको थिएँ। तर त्यसको लागि सही टिम र सही कथावस्तु छान्दा छान्दै 2 वर्ष ढिला भयो। अनि गत वर्षमा आएर एउटा होइन कले भन्ने एउटा गीत गरेँ जी अर्जुनजीसँग नै। उहाँको त्यो गीत गरिसके पछाडि चाहिँ अब चलचित्रमा आक्रामक तरिकाले आउनुपर्छ भन्ने सोच भइसके पछाडि अर्जुन सरले नै मुभी गर्दै हुनुहुन्छ भने पछाडि मैले अन्तबाट किन काम गर्ने र एउटा राम्रो कथावस्तु पनि छँदै थियो मेरो कमब्याकको लागि, त्यो भनेर चाहिँ म यो चलचित्रमा आएको हो। आशा छ यो कमब्याक तपाईँले एक्सेप्ट गर्नुहुन्छ भनेर।
ओके, सबैलाई सोधेँ, अब दुईजनालाई चाहिँ किन छुट्याउनु होइन, पदम दाईलाई पनि सोधौँ न। तपाईँको होस्टेलमा पनि हेऱ्यौँ हामीले काम, त्यसपछि गोबर गणेशमा पनि हेऱ्यौँ, फरक फरक भूमिका छ।
अलि यता आउनु न पदमजी, अलि उता जानु न।
यो बेहुलीमा चाहिँ कस्तो खालको भूमिकामा देखिँदैछौँ हामीले पदम सरलाई, कस्तो फरक अवतार कस्तो आउँदैछ त्यो सुनौँ न।
कुलबोईको लमी हो तपाईँ यो फिल्ममा?
त्यो चाहिँ केही भन्नै मिल्दैन अहिले होइन, अघि पनि भनिहाल्यो। अब हामी चाँडै फ्लोरमा पनि जाँदैछ र अब हामीले के कस्तो गर्यो भने चाहिँ त्यही भदौ 12 गते नै हजुरहरूले चाल पाउनुहुन्छ।
त्यही त, जोडी मिलाउनुमा सबैभन्दा ठुलो हात तपाईँकै हुन्छ होला फिल्ममा।
मेबी हुन नि सक्छ, हुन नि सक्दैन, त मैले पो भएर आएको छु कि प्यारो नि छैन, फेरि कुनै नि हुनसक्छ।
सुनौँ न होइन, सफलता के हो तपाईँको लागि? तपाईँको कामको चर्चा जति हुनुपर्ने हो त्यति नभएको हो कि जस्तो लाग्छ हामी एज अ मिडिया पर्सन तपाईँको काम हेर्दै गर्दाखेरि होइन, तपाईँको कामको तारिफ हुन्छ तर इन्डस्ट्रीभित्र मात्रै, बाहिर दर्शकहरू सामु पुग्न सकिरहेको छैन। सफलता चाहिँ के हो तपाईँको लागि र बेहुलीले तपाईँलाई सफलता दिन्छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ?
खुट्टा दुख्यो यार दाइ।
सफलता भनेको अहिले यहाँ उभिनु पनि मेरो लागि सफलतै हो जस्तो लाग्छ मलाई होइन। अब भर्खर अब सुरुवाती पहिलो फिल्म गरेको जम्मा एक वर्ष मात्रै भएको छ जस्तो लाग्छ मलाई। गरिरहेको छु, कामहरू गरिरहेको छु। सफलता पाउने नपाउने भनेको त माथि भगवान्को हातमा पनि हुन्छ जस्तो लाग्छ मलाई। र यो फिल्म बेहुली चाहिँ एकदमै कथावस्तु पनि एकदमै राम्रो, प्लस टिम होइन, एकदमै राम्रो छ र राम्रो फिल्म बनेर अझै राम्रो सफलता पाउँछु जस्तो चाहिँ मलाई लागिरहेको छ। काम गर्ने हो, आशा हुन्छ। अब सफलता असफलता भन्ने कुरा चाहिँ सबै कुरा चाहिँ आफूमा मात्रै हुँदैन, भगवान्को पनि भाग्यको पनि हात हुन्छ जस्तो लाग्छ मलाई।
Thank you, thank you so much. Best wishes यहाँहरू सबैजनालाई।
Thank you so much. Jay Behuli. ल जय बेहुली।
अनि भनौँ न अब होस्टेल 3बाट मलाई यहाँसम्म भनौँ न ल्याउनमा हजुरहरूको पनि हात छ, हजुरहरू पनि एकदम होइन मेरो लाइफको एकदम चाहिने मान्छे एकदम हुनुहुन्छ। त्यसैले।
ल यता आउनु।
अन्त टिम परिचय भइसक्यो।